77को लागि हिजो प्रदेशसभामा बजेट प्रस्तुत गरेको बेहोरा हामी सबैलाई अवगत नै छ। विशेष गरेर यो सुदूरपश्चिम प्रदेशले 28 अरब 16 करोड 20 लाख 35 हजारको बजेट सुदूरपश्चिम प्रदेश सभामा प्रस्तुत गरेको छ। यसपालिको बजेट हामीले विशेष गरेर कनिका छर्ने प्रवृत्तिको नहोस्, समृद्धि र परियोजनामा विनियोजन पर्याप्त होस् भन्ने हेतुले हामीले स्रोतको सुनिश्चितता हुने गरी बजेट प्रस्तुत गरेका छौँ। कतिपय अवस्थामा बजेट सानो साइजको आयो कि भन्ने कुराहरू पनि चर्चामा रहेको छ। यद्यपि बजेट सानो साइजको होइन, बजेट हामीले महत्त्वाकांक्षी पनि बनाएका छैनौँ। अहिले पनि कतिपय अवस्थामा नीति नियम र कानुनहरू प्रदेश सरकारमा बनिसकेको छैनन्। सङ्घीय सरकारले पनि पूर्णतया कार्यालयको हस्तान्तरण र अधिकारको प्रत्यायोजन गरिसकेको छैनन्। हाम्रो प्रदेशमा आउन सक्ने कर्मचारी पनि यथेष्ट मात्रामा आइसकेको छैनन्। त्यसैले महत्त्वाकांक्षी बजेटभन्दा परिणाममुखी बजेटमा प्रदेश सरकारको ध्यान विशेष गरेर गएको छ र हामीले यो प्रदेशमा समृद्धिको आधारशिला तय हुने किसिमले बजेट प्रस्तुत गरेका छौँ। यहाँ प्रश्न के आउन सक्छ भने बजेटको आकार सन्दर्भमा पनि केही कुराहरू उठ्न सक्छ। बजेटको आकार हामीले वाञ्छित सीमामा किन राखेका हौँ भने हामीले हाम्रो जो बचत छ त्यो बचतको अंश कति रहन्छ, प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर राजस्व सङ्कलन कति गर्न सक्छन् र टोटल सामान्यकरण राजस्व बाँडफाँडमा हामीलाई कति पैसा प्राप्त सङ्घीय सरकारबाट भएको छ, त्यो आधारमा बजेटको साइज तय हुने हुनाले हामीले वाञ्छित सीमामा राखेर बजेटलाई यथार्थ परक, परिणाममुखी र जनमुखी बनाउनुको लागि बजेटमा कार्यक्रमहरू विनियोजन गरेका छौँ र बजेटको आकार पनि हामीले तय गरेका छौँ। त्यसैले यसपालि हामीले लगभग 44.64% चाहिँ चालु पुँजीको लागि बजेट विनियोजन गरेका छौँ भने त्यस्तै 46.40% हामीले पुँजीगतको लागि गरेका छौँ। अहिले चालुभन्दा 2% लगभग पुँजीगत खर्च बढी हुने प्रदेश सरकारको अपेक्षा रहेको छ। हामीले प्रादेशिक गौरवका आयोजनाहरूमा पनि यथेष्ट रूपमा बजेटको रकम विनियोजन गरेका छौँ र हामीले कृषिलाई विशेष गरेर 3 वर्षमा आत्मनिर्भर हुने नीति लिएर गएका छौँ र विगतको वर्षभन्दा यो वर्षमा हामीले बढी बजेट विनियोजन गरेका छौँ। करमा हामीले कुनै किसिमको तलमाथि गरेका छैनौँ। विगतको करको दरलाई निरन्तरता प्रदान गरेका छौँ र सङ्घीय सरकारले लगाउने करमा सङ्घीय सरकारको क्षेत्राधिकार पर्ने भएको नाताले हामीले यसमा केही बोल्न सकेका छैनौँ। यो प्रदेशमा औद्योगिक क्षेत्र र कृषि क्षेत्रले फड्को मारोस् र दिगो आर्थिक लक्ष्यका हाम्रा गन्तव्यहरू तय हुन् भनेर हामीले त्यो क्षेत्रमा विशेष गरेर बजेट विनियोजन गरेका छौँ। शिक्षा र स्वास्थ्यमा पनि पर्याप्त मात्रामा बजेट विनियोजन गरेका छौँ। यो हाम्रो चाहिँ प्रादेशिक अञ्चल अस्पताल र महाकाली अस्पताल र अन्य अस्पतालहरूलाई पनि हामीले पूर्वाधार र वैज्ञानिक र अझै भन्ने हो भने आधुनिक रूपमा परिणत गर्नको लागि यथेष्ट रूपमा बजेटमा कार्यक्रम र बजेटको रकम हामीले सुनिश्चितता हुने गरी हामीले चाहिँ बढी बजेट विनियोजन गरेका छौँ। युवालाई स्वरोजगार बनाउन, एकल महिलालाई आत्मनिर्भर बनाउन, अपाङ्ग सहित र पिछडिएको वर्गलाई हामीले चाहिने समाजमा आर्थिक रूपान्तरण गरेर स्वनिर्भर बनाउनको लागि यथेष्ट मात्रामा बजेट हामीले विनियोजन गरेका छौँ। जस्तै प्रदेश सरकारबाट प्रदेश सभामा स्वरोजगार विकास कोष गएर पारित भइसकेको छ। त्यो ऐन पारित भए पश्चात यो प्रदेशमा 2000 जना जतिलाई हामीले रोजगारीका अवसरमा सिर्जना गर्ने अथवा उहाँलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ हामीले कार्यक्रम तय गरेका छौँ। त्यस्तै यसपालि पर्वतारोहीहरूलाई, स्वदेशी र विदेशीलाई अपी सैपाल लगायत सुदूरपश्चिमका अन्य हिमालमा आरोहण गर्नको लागि पनि हामीले तपाईँको अपी सैपाल आरोहण कार्यक्रम चाहिँ घोषित गरेका छौँ। त्यसको लागि हामीले 50 लाख रुपियाँको बजेट विनियोजन गरेका छौँ। यहाँ हामी मासुमा आयात छौँ, हामी खाद्यान्नमा तपाईँको चाहिँ आयातमा निर्भर परिराखेका छौँ। यो आयातलाई कम गर्नको लागि र आयात प्रतिस्थापन गर्नको लागि यथेष्ट रूपमा हामीले चाहिँ बजेटको विनियोजन गरेका छौँ। त्यस्तै प्रदेश सरकारले जलविद्युत कम्पनी स्थापना गरेर प्रदेश गौरवको आयोजनाको रूपमा बढाउनको लागि 10 करोड रुपियाँ हामीले त्यहाँ पनि विनियोजन गरेका छौँ र 3 मेगावाटभन्दा बढी 3वटा हाइड्रो पावरको सम्भाव्यता अध्ययन गरी सञ्चालनमा ल्याउनुको लागि पनि हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ। त्यस्तै हामीले बेरोजगार हाम्रा युवाहरूलाई स्वरोजगार बनाउनुको लागि अल्पकालीन हामीले स्वरोजगारमुखी कार्यक्रम पनि तय गरेका छौँ र उहाँलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने नीति अवलम्बन गरेका छौँ। त्यस्तै एक गाउँपालिकामा 50 लाख रुपियाँ हामीले कृषि कार्यक्रमको एकीकृत कृषि कार्यक्रमको लागि तय गरेका छौँ। त्यसमा मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रम तय गरिएको छ र त्यो लगभग 44 करोड रुपियाँको कार्यक्रम रहेको छ। त्यस्तै पूर्वाधार क्षेत्रमा पनि हामीले लगभग 1.25 अरबको हाराहारीमा रकम विनियोजन गरेका छौँ। अहिले जे बजेट आएको छ त्यो पर्याप्त मात्रामा कृषिको लागि रहेको छ र पूर्वाधारमा पनि हामीले प्राथमिकताका साथ बजेट विनियोजन गरेका छौँ, पर्यटनमा पनि गरेका छौँ, उद्योग व्यवसायको लागि पनि हामीले गरेका छौँ। एउटै क्षेत्रमा मात्रै हामीले केन्द्रित नहुन सक्नुपर्ने हाम्रो बाध्यता रहेको नाताले हामीले प्राथमिकताका साथमा कार्यक्रम तर्जुमा गरेका छौँ र क्षेत्र पहिचान गरी बजेट विनियोजन गरेका छौँ। त्यसैले यो पालिको बजेट सन्तुलित छ, 100% बजेट खर्च हुन्छ भन्ने प्रदेश सरकार विश्वास गरेको छ र हामी आगामी दिनमा यो रकम पुँजीगत खर्च गरेर नै देखाउँछौँ र आगामी दिनमा सुदूरपश्चिमलाई अझै समृद्धिमा अगाडि बढाउने, स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, लगानी मैत्री वातावरण गर्ने र अन्तर्राष्ट्रिय एउटा सम्मेलनको औद्योगिक मेलाको आयोजना गर्ने, लगानी सम्मेलनको आयोजना गर्ने हामीले जो गरेका छौँ र त्यसको लागि आवश्यक बजेट विनियोजन गरेका छौँ। औद्योगिक क्षेत्रको सन्दर्भमा पनि छेलाको लागि सङ्घीय सरकारले औद्योगिक क्षेत्र तय गरेको छ र त्यहाँ बजेट विनियोजन गरेको छ। अब आगामी दिनमा विशेष आर्थिक क्षेत्र, औद्योगिक व्यावसायिक क्षेत्र लगायतका व्यावसायिक र औद्योगिक स्थापना गर्नको लागि हामीले बजेटका कार्यक्रम अगाडि बढाउँछौँ र ती क्षेत्रको पहिचान गरी र सम्भाव्यता भएको क्षेत्रमा प्रदेश सरकारले औद्योगिक क्षेत्र घोषणा गरी अगाडि जान सक्छ। यो प्रदेशमा धेरै रकम घर जग्गामा अथवा धेरै रकम हामीले चाहिँ नि जमिनमा खर्च गर्नुपर्ने भएको नाताले कसैले तोकेको सीमाभित्र रोजगारीका अवसर सिर्जना गरी यहाँ उद्योग स्थापना गर्छ भने त्यसको लागि पनि लङ टर्म लिजमा, लामो अवधिसम्म लिजमा जग्गा प्रदान गर्नको लागि हामीले आवश्यक बजेट रकम र आवश्यक जग्गालाई हामी सम्भाव्यता पहिचान गरी अथवा त्यो अभिलेखीकरण गरी हामी त्यो जग्गालाई पनि लामो समयको लिजमा त्यस किसिमको औद्योगिक घरानालाई दिनुको लागि कार्यक्रम तय गरेका छौँ। समग्रमा बजेट सन्तुलित छ, सुदूरपश्चिमका जनताले अप्रुप्त हुने किसिमले र यो बजेटले समृद्धिको आधारशिला तय गर्ने किसिमले प्रदेश सरकारले बजेट विनियोजन गरेको छ।
मुलुकका सबै प्रदेशभन्दा एकदमै कम थोरै बजेट आयो। यहाँले भने 29 अर्ब पनि आउन सक्दैन, कारण के हो?
यसो छ, बजेटको आकार मात्रै बढाएर बजेट राम्रो हुन सक्दैन, बजेट धेरै महत्त्वाकांक्षी ल्याएर पनि हुन सक्दैन। त्यसका दुईवटा कारणहरू छन्। एउटा कारण के छ भने हामीले यसपालि सबै प्रदेशभन्दा बढी अलमोस्ट हामी पुँजीगत खर्च गर्न सक्छौँ। अहिले पनि 5-7वटा प्रदेशमा सबैभन्दा बढी पुँजीगत खर्च हाम्रो भएको देखिन्छ। अर्को कुरा के छ भने यो वर्षमा बचत रकम कम भएपछि आगामी वर्षको बजेट त्यसै पनि घट्ने भयो। र दोस्रो कुरा के छ भने माथिबाट आउने सशर्त अनुदानको रकम पनि घटेको छ। त्यसैले प्रदेशलाई ऋण उठाउन सक्ने विधेयक ल्याएर ऋण लिन्छौँ भनेर पूर्व कल्पना गरेर पनि अहिले धेरै महत्त्वाकांक्षी बजेट बनाउनु पर्ने आवश्यकता हामीले देखेनौँ। अहिले पनि हामीलाई 40% कर्मचारी मात्रै यहाँ आइपुगेका छन्। अहिलेसम्म कार्यालयका पूर्ण रूपमा के अरे संरचनाहरू तयार भइसकेका छैनन्। त्यसैले यथार्थपरक बजेट, परिणाममुखी बजेट र हामीले काम गर्न सक्ने किसिमले बजेटमा हामीले बजेटको आकार तय गरेका छौँ। यो बजेट महत्त्वाकांक्षी नभएर यथार्थपरक रहेको छ र बजेटको साइज हाम्रो अर्थतन्त्रको साइज अनुसारमा हामीले यसलाई चाहिँ निर्धारण गरेका छौँ।
यो सुदूरपश्चिमको समृद्धिमा चाहिँ बजेटले कति रोल खेल्छ, के लाग्छ यहाँलाई?
हामीले यहाँलाई प्रश्न भन्नुपर्दा अहिले सुदूरपश्चिमको कुल ग्राहक उत्पादनमा आर्थिक वृद्धि दर 6.25% रहेको छ अथवा 6.25% रहेको छ। आगामी आर्थिक वर्षको अन्तसम्म हामी 7.5% आर्थिक वृद्धि तय गर्ने लक्ष्य राखेका छौँ। त्यसैले सुदूरपश्चिमको आर्थिक विकासका लागि र आर्थिक समृद्धिका लागि यो बजेट माइलस्टोन अथवा कोषेढुंगा साबित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
चुनौती चाहिँ कति कायम हुन्छ चुनौती? किन गत वर्षको बजेट पनि त्यति कायम भएको छैन कार्यान्वयन।
चुनौतीको कुरा कस्तो छ भने विगतमा कर्मचारी र कार्यालयको अभावले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। कतिपय ऐन कानुन पनि बेलैमा हामीले बनाउन नसक्दाखेरि नगर्न सकेको हो। यो वर्ष धेरै जस्ता कानुनहरू बनिसकेका छन्। कर्मचारीको समायोजन पनि एक तहसम्म भइसकेको छ र केही समस्या जो जटिलतातर्फ उन्मुख थिए ती पनि समाधानतर्फ उन्मुख छन्। त्यसैले आगामी वर्षको बजेट 100% खर्च गर्नको लागि, पुँजीगत बजेट खर्च गर्नको लागि प्रदेश सरकार प्रतिबद्ध छ।
जस्तो पुँजीगत खर्च हुन सकेन भन्ने कुराहरू आएको छ होइन, यो पुँजीगत खर्च गर्न सक्ने क्षमता बढाउन चाहिँ के सोचिरहेछ प्रदेश सरकार?
प्रतिबद्ध भन्नाले
प्रदेश क्षमता, यसमा दुईटा कुरा रह्यो। क्षमता बढाउनको लागि हामीसँग आवश्यक मात्रामा कर्मचारी हुनु पर्यो। त्यो कर्मचारी सङ्घीय सरकारले नदिएको अवस्थामा हामीले लोकसेवा आयोगको ऐन हामीले चाहिँ नि प्रदेश पार्लियामेन्टमा पठाइसकेका छौँ। अबको केही दिनभित्र स्वीकृत भएर आउँछ। यदि सङ्घीय सरकारले हामीलाई कर्मचारी नदिए पनि लोकसेवा आयोग मार्फत कर्मचारी भर्ना गरेर पनि हामी कर्मचारीको क्षमता अभिवृद्धि गर्छौँ र आवश्यक कर्मचारी भर्ना गरेर बजेटलाई हुबहु कार्यान्वयन गर्नको लागि अगाडि बढ्छौँ।
चालु वर्षको बजेटभन्दा पनि आंशिक बजेट प्रस्तुत गर्ने अन्त्यमा पनि सरले यही भन्नुभएको थियो, अहिले पनि यही आउँदैछ। त्यो चाहिँ के हो?
कर्मचारी अभाव होइन, कुरा के हो भने हाम्रो मातहतमा कर्मचारी समायोजनको तपाईँको चाहिने अधिकारहरू छैन। सङ्घीय सरकारको अधिकार रहेको कारणले गर्दाखेरि र कर्मचारी सङ्घीय सरकारबाट आउनुपर्ने अहिले पनि 40% कर्मचारी मात्रै यो प्रदेशमा आइपुगेका छन्। त्यसले गर्दाखेरि समस्या भएको।
त्यो ठिक हो कि।
त्यो समस्या समाधान गर्छौँ, आफै पनि कर्मचारी भर्ना गरेर हामी खर्च बढाउँछौँ भन्नुभयो।
हो, अहिले हामीले के आफै म त्यसमा पनि के भन्न चाहन्छु भने सङ्घीय सरकारले प्राविधिक तहका कर्मचारी मात्रै भर्ना गर्न सक्नुहुन्छ भन्दाखेरिमा हामीले शिक्षा र स्वास्थ्यसम्मका 100 जना कर्मचारी भर्ना गरेका छौँ र अब लोकसेवा आयोगको ऐन पार्लियामेन्टमा गइसक्यो भनेपछि अबको यसै आर्थिक वर्षभित्र त्यो पार्लियामेन्टबाट स्वीकृत भएर आउँछ र कर्मचारीको जो नितान्त हामीलाई के अरे अप्ठ्यारो र असहज महसुस भइराखेको छ, हामी लोकसेवा आयोग मार्फत कर्मचारी भर्ना गरेर हामी त्यो परिपूर्ति गर्छौँ र बजेट पुँजीगत होस् या चालु होस् खर्च गर्नको लागि तत्पर रहेका छौँ।
जस्तो मेरो प्रश्न, जस्तो अब 10 महिनासम्म काम नहुने अनि यो जेठ असारमा काम बजेट सिद्ध्याएको देखाउने, कार्यान्वयन भएको देखाउने, तर काम चाहिँ एकदमै गुणस्तरहीन हुने, के के कल्याप्स हुने जो छ नि प्रवृत्ति के हुन्छ? त्यही निरन्तरता हुन्छ कि हामी सुरुदेखि नै काम गरेर राम्रो काम हुन्छ?
आगामी आर्थिक वर्षबाट यो परिपाटीको अन्त हुन्छ, किनभने हामीसँग कर्मचारीको समायोजनको कुरा पनि अलमोस्ट समाधानको तर्फ उन्मुख छ। लोकसेवा आयोगको ऐन पास भएर पनि हामी कर्मचारी सरकारले भर्ना गर्न सक्छ प्रदेश सरकारले। अर्को कुरा के छ भने यो असारमा मात्रै आउने असाढे जो विकास बजेटको यहाँले कुरा गर्नुभएको छ दुईवटा छ, यो नन इन्टेन्सनली र नन इन्टेन्सनली भन्ने कुराहरू आउँछ। एउटा त के हुन्छ भने कसैले काम गरेर पनि भुक्तानी लिएको हुँदैन, भुक्तानी त्यो प्रक्रियामा गएको हुन्छ, सबैले एकैचोटि भुक्तानी लिन खोज्छ। त्यसैले पनि के देखिन्छ भने विगतमा खर्च भएको थिएन 15 दिन एक महिना अगाडि, अहिले मात्रै खर्च भयो भन्ने कुराहरू त्यो प्रक्रिया र विधिले पनि त्यसै देखाउनु खोज्छ। अर्को कुरा के हुन्छ भने तपाईँले र हामीले बुझे जस्तै कहिलेकाहीँ तपाईँको चाहिँ नै यो हचुकाको भरमा काम हुने, गुणस्तरहीन काम हुने र असाढी हुने भन्ने पनि छ, त्यो पनि असत्य चाहिँ होइन। तर कतिपय अवस्थामा के हुन्छ भने भएको कामको रकम असारको अन्तिममा भुक्तानी लिने परिपाटीले गर्दाखेरिमा भुक्तानीको प्रतिशत बढ्ता हुन जाने र पुँजीगत खर्च बढ्ता हुने त्यसै बेला नै हो। तर आगामी वर्षमा हामी बेलैमा यो कार्यक्रम अथवा पुँजीगत कार्यक्रम या मन्त्रालयले अथवा सरकारले के तोकेका कार्यक्रमहरू खर्च गर्छु र असाढे विकासे बजेटको अन्त गर्छु, यसमा तपाईँ ढुक्क रहनुहोस्।
यो मेरो
एउटा अस्ति सङ्घीय सरकारको बजेट आएको छ, सुरुदेखि नै बजारमा मूल्य एकदमै आकाशिएको छ र यो असार 1 गतेदेखि यातायात व्यवसायहरूले पनि 12%सम्म यातायातमा भाडा वृद्धि गर्ने भनेको छ। सुदूरपश्चिम प्रदेशमा के हुन्छ, मूल्य वृद्धि यो बजेट यहाँ पनि आइसकेको छ, मूल्य वृद्धि र यातायातको भाडामा के छ प्रदेश सरकार?
कर्मचारीको तलब वृद्धि हुने बित्तिकै बजार मूल्य बढ्छ होइन, त्यो कसरी नियन्त्रण हुन सक्छ?
अस्वाभाविक मूल्य वृद्धि कसैले पनि गरेको छ भने व्यापारीले, व्यापारी घरानाले सरकारले नियमन र अनुगमन गर्छ र कानुनको दायरामा ल्याएर आउँछ। त्यो प्रमाणसहित हामी कहाँ आउनु पर्यो। र यो अर्थतन्त्रमा कुनै पनि वस्तु र सेवाको मूल्य बजारले नै, खुला अर्थतन्त्रले नै निर्धारण गर्ने भएको नाताले त्यसमा धेरै कुरा डाउट अफ बेनिफिट्सका कुरा पनि हुन सक्छन्, तर त्यसको बावजुद पनि सरकारलाई पुष्टै हुने किसिमले कुनै कुराहरू चाहिँ लिखित रूपमा आएको अवस्थामा र हामीलाई जानकारी भएको अवस्थामा अस्वाभाविक मूल्य वृद्धिलाई हामी रोक्छौँ र त्यसलाई अनुमोदनको दायरामा ल्याएर आउँछौँ।
यातायातको मूल्य के हुन्छ?
मूल्य वृद्धि हामीले भन्दा पनि सङ्घीय सरकारको यो क्षेत्राधिकारभित्र परेको नाताले मूल्य वृद्धिको अहिले परिकल्पना।
ओलीजी।